के हो यार?
भीमसनेले त भन्दै थियो।
अब तिमीलाई बाउले हराउँछ, लागिहाल है। अहिले उहाँ पर पुगाइदियो नि।
सकेर मलाई नि छ है। अन्त होइन कानलाई।
फेरि ऊ अर्काको डान्स गर्ने होइन, आफ्नो आफ्नै डान्स गर्ने।
फेरि।
बडाको डान्स दिए त।
यो राख्नु न।
होइन हौ।
त्यहाँ हातमा
होइन हौ, हातमा कानले न।
भरे आउँछ नि। ल त अहिले भरे आउँछ।
त्यसले गोटा खान्छ नि त। के केटा दिएको र छेडिदिन्छ। त्यहाँ पनि छैन। यत्रो छ के?
एकदम यो भनेको गाउँमा पर्सनल काम लाग्ने कानले।
यसरी काट्छ, सिधा हान्न।
बाबु नै सिधा होइन कि मैले नसिधा हो कि। पनि थियो मेरो जस्तै गिदी धेर भएर रहेछ दिमागमा आएको त।
भेडा त्यो हेर्नु त। त्यसमा भेटेपछि मर्ने।
के गर्ने हो? त्यस्तो राख्यौ। कहाँ राखेर हुने हुन्छ नि त।
भन्नुपर्छ नि त भाइ, नभनी हुँदैन नि। यसले ठाडो घरमा त्यो पुछारो त घरमा राख्नु। पिस पिस बनाएर होला।
त्यो त भएन यार। मैले यस्तो काटिदिनु।
गोबर चाहिँ भरे अलिकति गोरुको।
किन त्यो झिकेको?
ए उता छोरी।
त्यो पनि मिलाउँछ। अब युवा केटाहरू हो दाइ होइन।
यस्तो निकाल्ने हो है। हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइसहरू, उहाँ चाहिँ हाम्रो
मलाई नै नआएको हो कि आएको छ। मलाई यस्तो यस्तो काममा त म सानैदेखि अघि बढेको मान्छे हो नि।
अचानक भेट।
यसले चाहिँ निकाल्ने रहेछ भन्ने
घुमाइ घुमाइ।
कति धार्ने होला हौ यो?
त्यो दुई धार्नी चाहिँ छ कि।
तिन धार्नी भन्नु, तिन धार्नी।
चार धार्नी हुन्छ।
नुन फेरि र नुन एकदम मैले खुवाइरहेको छु। एक बोरै नुन ल्याएर भनेर है।
हजुर।
अब मकै पिठो किनेर कति खुवाउनु भएन। अनि बादलले पनि दुःख दियो कि त्यति मकै थियो झिकेर।
होइन, मलाई पनि साह्रो आउँछ नि।
मैले पारै नआएर छोड्छु।
हुन्छ।
काँचै नै के
के गरौँ?
तर यो मासु चाहिँ राम्रो हुँदो रहेछ है, रातो
होइन यो
बेसार केही लागेको छैन।
सेतै भएको पनि खानु सकिँदैन।
हो त।
यस्तो राम्रो
हो
सजिलो चट्ट म बुढोलाई दाँतमा पनि ठिक हुने।
ठिक छ।
यस्तै थियो।
अलि ठुलो होला,
सेम सेम
सेम सेम त्यही देखाइ मात्रै हो।
अलि ठुलो गएको।
जति खाँदा पनि नहुने खालको रहेछ।
अस्ति एउटा थियो के भन्नु चारजना
लिएर जानु।
सोमबार त गरेको नि हजुर बडा बाउ, यो यसलाई के डाइट पुगेन हौ।
ए यसोलाई साह्रै कामदार चल चल भनिरहन्छु क्या म त घरिघरि।
मर्मत गर्दै हुनुहुन्थ्यो अघि, यसैले नि
डोजर सिस्टमको हो कि क्या हो?
खाना चारो लगाइदिए त्यसरी सोचके छ झर्नु पर्ने त। साह्रै ज्ञानी खालको।
उसलाई थालमा
दिमाग अलिक बुद्धिमान थियो भने तपाईँ नि हो।
अब
माथिबाट बडामा झरेको, बडामा माथिबाट झरेको खोज्दै केटा
ल
बडा बाबुको देब्रे हातले नभेटेर
त्यसो पनि
टुक्रा पनि बनाउनु पर्दैन क्या काइँला दाइ।
हुन्छ क्या किलोबाटै होला
धेरै हाल्नु
जोख्नुपर्छ
झार्ने।
कहाँ नानी?
एक किलो भयो त्यो
अहिले हेर्नु, अहिले
मुटु कलेजो पनि। यो कतिको 1 किलोको भएको हो यो?
यो पनि यस्तो एक किलोसँग जोख त यो अब 1 किलो बराबर हुन्छ नि।
होइन नि, ठिकै छ।
ए अन्तखेरि आधी किलो त छैन। हजुर हजुर राम्रो
सानो टुक्रा हाल्ने हो। खोइ कहाँ छ?
त्यो चाहिँ खाना फाल्दै राख्नु न अहिले।
हाल्नु लगाउनु फटाफट।
ल ल हो अब
अलिक कडा कडा भयो भने अर्कोमा अलिक कोमल बनाउनु क्या।
डेढ भयो।
अहिले भरे सब्जीहरू जोखिन्छ नि त।
हो,
यहीँ राख्नु न।
त्यो अनुहारको लागि
मन भयो त्यसरी भाग लाउनु पर्यो।
यो हटाउन यो कानहरू
दिदीहरू यता होस् न, यसो काम छैन कि। एक फेर त मैले काटेर छुट्नै काटिदिएर अलिक छोड्नु परेको थियो।
राइट राइट, उसमा दिएको छ।
त्यसो भए काइँला त्यो पनि।
छुट्टै छुट्टै राखिदिउँ कि बडा एकै ठाउँ राखिदिउँ हो?
छुट्टै छुट्टै
2 किलो भयो नि त।
बोही त धेरै छैन क्या, बुझाउने खालको बोही नै होइन। अब यसो भातमा साथी हुन्छ।
पैसा त भएन।
3 किलो भयो। 3 किलो
दुई धार
अब त्यसलाई
हाम्रो जेठाको दुइटै बना।
भयो
4 किलो
4 किलो जोख्नु त ठिक हुन्थ्यो।
होइन हुन्छ यसरी।
हालौँ न हालौँ, यसरी ठिक हुन्छ क्या, हिसाब आइहाल्छ नि भरे। ल ल हुन्छ, ठिक छ।
5 किलो हो नि त।
हजुर जाओस् होइन बडा।
ल ल
हुन्छ हुन्छ, ठिक छ।
ल
6 किलो
हाम्रो अङ्कलहरू घरमा 1 किलो
अङ्कलको घर, तल्लो अङ्कलको घर।
ल 7 किलो अहिलेको बडाबाट त्यो हुन्छ 7 किलो।
यो अहिले नरम करम चाहिँ मिलाउनु।
हुन्छ
अहिले हड्डी सड्डी भयो भने यसो हालिदियो होइन।
लाउनै पर्छ।
ऊ त्यो पनि छ,
7 किलो है,
तपाईँको 9 किलो होला, 9 यो किलो 9 किलो 8 किलो हुन्छ।
लगभग।
8 किलो भयो।
ल उठेन है।
अब यहाँ छ नि त, यो पनि हो नि, यसले
यहाँ नि त यी
त्यो पनि झोक्ने
उठाउनु पर्यो नि।
डक्टरले भन्नुभएको छ कि कलेजो त सबै जोख्नुपर्छ भन्नुभएको।
बेसी भयो।
ल भइसक्यो।
लु हस् हस्।
लु भइसक्यो, लु बराबर है। के बडा दुश्मन केही छ कि?
ल भरे
के को दुख मन त अब
लु भाग हानु। ल अब यो भाग हान्ने यताउता काम चाहिँ अब हामीले यतिसम्म चाहिँ गरियो
पात हानी गरिदिउँ न नि हौ बडा भाउ, पात हामी ल्याइदिउँला क्या।
हुन्छ बाहिर जम्मा झरिसकेको
लु
भाइ खेलाउ खेलाउ के
उतै हालिदिनु जिब्रो जिब्रो चाहिँ उतै हो।
जिब्रो यहीँ हाल्दो।
झार्देऊ नानी हो।
यो हड्डी
इष्टमै त्यस्तो छ
त्यसो त कुरा त
आज नि यहाँ खर्चेला छ खानु न निको
लानु बुढो मान्छे भएको
म भाग लाउँ त।
नि थाहा खान्छ के को चुक नानी।
किलो हो नि त। ल भाग
यहाँ मेरो निपा पिसिरहेको
3, गरम त खालको भएपछि के 4, अन्त काठमै काट्नु 4, घरमै छैन रहेछ 5, 6, 7, 8,
हजुर। अहिले म के नेपाली मासु फसाउने हो।
8, 9, 9 लु है।
काम आमेरै भन्ने काम सकिएको भन्थ्यो त। काम आमेरै भनेर
अल्छी गरेको नि मेरो दाइले भएर।
ल
फेरि यसरी भाग लागेपछि फेरि
अब अलिक सधैँ देख्नु पऱ्यो नि त।
आउनुपर्छ भनेको नसिकाएर पर्छ त, आउँदैन होला त।
को
तलहरूबाट
अस्ति डान्स हानिरहेको थियो बिहान 10-11 बजीतिर, बिहा घर भोलिपल्ट मरि हाँस्दै हुनुहुन्थ्यो बडा बडा छ्यामा त यहाँबाट
होइन हामीले हेऱ्यौँ न त्यो हामी हाँस्यो होला, अरू चिनामै नै हाँस्यो होला, उहाँ हेरेर त होइन।
बिहान। त्यो म काट्छु।
बरु मैना काका पो आउँदै आउँदा आउँदै डङ्गो बोकेर आएको थिएँ महेन्द्र क्या।
त्यो यता भाग त हो नि, भागै 1 2 3 4 5 7 8 9 यतै पुग्यो।
अनि किन मैला के अरे ऊ नबिनेको बाबु, नबिनेको बाबु।
खराब।
यो मान्छेलाई पिरा दिए एउटा, मेरो हात कमिलो राम्रो छ।
ठुल्ठुलो काम बनाएको हो नि उनी।
टाउको कता कता छ नि, फेरि टाउको दिएन भए त बरु कलेज नपरोस्।
ठिक छ।
काम
टाउको चाहिँ खुट्टी त हुनै पर्छ नत्र।
कसले राख्नु
तलमा नखाएको तलमा नपकाउनु भन्नु हुन्छ। अनि त्यो पछि पेटमा मान्छे पस्नु हुन्छ।
बाउलाई झुक्काएर मासु बोक्नु पऱ्यो भनेर आमा पनि आइपुग्छ।
बाउलाई झुकाउनु भेट्नु, आमालाई झुकाउनु भेट्नु पर्छ होइन।
यहाँदेखि नै बजार यसो भनौँ नदेखि त अचम्म हुने।
ए कस्तो त
तपाईँसित छ कि के हो? तिमीले यही खानु न त, यही खानु।
भित्रको ठुलोले त छैन।
त्यो दिन कि कहिले हो त त्यो तलको नाना जैलौ मुनि जाऊ भन्दै सुन्नु गर्दै गरेर सुनेको आज
जाऊ।
भन्दै सुनेको आज भोलि कता गयो?
यत्रो थोरै छ क्या हौ,
पल्लो जाँदाखेरि यस्तो मिस्त्रीहरूले
होला
मलाई सोधेको होला।
यो त राख्नै हुँदैन, यसलाई त सकिहाल्नु।
यस्तो मलाई राखेर के काम हौ त। तिमीहरूको सुँगुर उल्टो मुल्टो भुसको बनाएको छ।
दाल भात भएर त मेरो घरमा
त पछार्नु पर्थ्यो, कति पोख्यो नि आज।
मेरो आजकल ब्रान्डेड माल
के सर्ला हौ?
खानु चाहिँ
त्यो खने खने गरेर
खनेको खनेकै चारो दियो, अलिक बढेको भन्नु खाने कि त ओद्दैन हो, माटो लाग्यो लाग्यो डोरीमा।
आजदेखि बडाबाले कुट्न पनि छोडे होइन।
होइन, मैले कुट्दै देखेको थिएँ नि त।
अब
एउटा बोक्रा ढालेर ल्याउँ त।
लु काँटा उठाउँदा।
एक धारी भर्खर।
होइन, कहाँ हामी धेरै मासु खाँदैनौँ नि त।
पात ल्याउँ त यतापट्टिको शरण दाइ, यतापट्टि केरा पात तान्नु।
अब हाम्रो खानाले मलाई चाहिँ दसैँमा पनि घरमै आएको आमा भन्ने स्वास्थ्य
ल ठिक छ कि।
पत्तो लाउनु तर्क पर्छ है।
माटो माटो होस्। अनि यो पनि दोहोरा, यसलाई अब यता लैजाउँ न है। अब यो है भात जोख्नु भने।